बडा महाराज धीराज पृथ्वीनारायण शाहको कुरा छ र अहिलेको हाम्रो राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम सरकारको कुरा छ। सिधा कुरा गरौँ, जोसुकैसँग पनि नेपालमा 7 दलहरूले दिल्लीमा गएर सम्झौता गरेर यो मुलुक नष्ट पार्नका लागि तिमीहरूले ल्याएको गणतन्त्र, तिमीहरूले ल्याएको निरपेक्षता, धर्मनिरपेक्षता, तिमीहरूले के के ल्याएका छौ बिकेर फागुन 7 गते कट्न पाउँदैन। हेर्दै जाऊ, ओपन च्यालेन्ज। अब फेरि पनि बडा महाराज धीराज सरकारको यो पोर्ट्रेटलाई, यो ठुलो फोटोलाई छुन्छु र म हाम्रो सेनालाई, नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु। नेपाली सेनाको गठन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो। नेपाली सेनाले पनि मुलुकको हित हेर्छ होला भन्ने मलाई लाग्छ। जेफ्रीको काण्ड हेरे पुग्छ, पुराना पुराना केसका फाइलहरू बल्झिन सक्छन्। मदन भण्डारीको एउटा रिपोर्ट मसँग अहिलेसम्म जिउँदैछ, पछि यसले भन्ला भनेर अमर लामालाई त मार्नु भयो, तर हत्यारा यो हो भनेर किटानीका साथ भन्न सक्ने प्रमाण मसँग छ। हिम्मत छ खोल्ने, हिम्मत छ बोल्ने? छैन। प्रचण्डजीलाई पनि त्यही कुरो हो, तपाईँलाई संसदीय भाषमा जाकिनु रहेछ। त्यो 17,000 त घाँटी रेटेर मार्नुभयो, किरिया पुत्री तपाईँहरूले गाड्नुभयो, जिउँदै पत्रकार तपाईँहरूले जलाउनु भयो जनताका नाममा, आखिरमा गएर माओवादी पार्टी नै छोड्नुभयो।
जरुरत छ। भन्न सक्नु पर्थ्यो केपी ओलीले पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी, कुटी गुन्जी नाभीको क्षेत्रको नक्सा बनाउँदाखेरि भारतलाई भन्न सक्नु पर्थ्यो यति दिनभित्र यो भूमि खाली गर, होइन भनेदेखि नेपाली सेना तयार रहन्छ भनेर नेपाली सेनालाई निर्देशन दिन सक्नु पर्थ्यो केपी ओलीले। साँठगाँठ गर्ने, भित्रभित्र बस्ने साँठगाँठ गर्ने, अनि त्यहाँबाट नक्सा संसदबाट सबैलाई बोरामा हालेर नक्सा पास गराउने, अनि भूमि गयो, भूमिलाई समाप्त बनाउने। यो केपी ओली र प्रचण्डको यो दुई जिब्रे कुराले गर्दा यो देश अहिले समाप्त अवस्थामा पुगेको छ। म जतिजनाले हेरिराख्नु भएको छ, यदि आफ्नो भूमिको माया लाग्छ, आफ्नो देशको माया लाग्छ भने पहिला नेपालमा सुस्तादेखि लिएर पूर्वमा झापादेखि लिएर पश्चिममा लिपुलेक लिम्पियाधुरासम्मको गुमेको भूमि कसले फिर्ता ल्याइदिने? त्यो भूमि हाम्रो होइन, त्यहाँ बस्ने नेपालीहरू हाम्रा होइनन्। त्यहाँ बस्ने नेपालीहरूले अब हुन लागेको पर्सि 21 गतेको भोटिङ अधिकार छ कि छैन कुनै नेपालीले सोध्न सकेको छ? यो देश बचाउने त एउटै मान्छे थियो, जुन मान्छे देशलाई माया गर्ने मान्छे राजा। त्यही राजालाई फ्यालेर अहिले हामी के खोज्दैछौँ? अहिले चुनावमा होमिएका दलहरू जतिखेर बालेनलाई गाली गर्दाखेरि महेश बस्नेत डाँडा काट्नु पर्यो, जतिखेर बालेनलाई गाली गर्दा आफ्नो कर्मचारी नगरपालिकाबाट हटाउनु पर्यो, जतिखेर गाली गर्दा केपी ओलीका फलोवर्सहरू लाखौँ घट्नु पर्यो भने अहिले राप्रपा राजाको शक्ति र हिन्दू धर्म वैदिक सनातन धर्मलाई उदयमान बनाउँछु भनेर राप्रपा अगाडि लागेको पार्टी जति जहाँ हेरो जुन क्षेत्रमा हेरो बालेनलाई मात्रै गाली गरिरहेको हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै गाली गरिरहेको हुन्छ। ए बाबा, आफ्नो चुनावको एजेन्डा राप्रपाको के हो? त्यो चुनावको एजेन्डामा अगाडि बढ्नु पर्ने ठाउँमा अर्कालाई गाली गरेर चुनाव जित्छु भन्ने आश नराखे पनि हुन्छ अहिलेको अवस्थामा।
99% हाम्रा युवाहरू श्रीमती छोडेर, बुढा आमा बाउ, बिरामी आमा बाउलाई छोडेर रुँदै एयरपोर्टमा गएका छन्। त्यसकारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, तपाईँले त्यो भोइस फिर्ता लिनुहोस्। चोइसले गएका हुन् युवा भनेर एक त आफूले बाहिर पठाउने अनि चोइसले गएका भनेर फेरि नेपाली जनता ढाँट्ने तपाईँले भन्नुभएको थियो पहिल्यै।
क्रिस्चियन स्टेट बनाउनलाई त बङ्गलादेशबाट म्यानमारबाट केही भूभाग हामीलाई देऊ भनेकै थियो अरे नि त, होइन? अब यहाँ एक थरीको भनाइ के छ भने देश बचाउनलाई भारतलाई चाहिँ टुक्रा टुक्रा पारिदियो, कमजोर गरिदियो भने भारतले पेलेको छ, भारतबाटै हामीले राष्ट्रियतामा खतरा छ, हाम्रो देशको भूगोललाई खतरा छ, भारत कमजोर भयो भने हामी चाहिँ हाम्रो देश बच्छ भन्ने पनि एउटा किसिमको धारणा छ। त्यो केही हदसम्म होला, भारतले दुःख दिएकै अवस्था पनि हो, होइन?
50 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितलाई खोलामा हाले। पोस्टमर्टम गर्ने कमिटीमा आयोगमा म पनि थिएँ, हस्ताक्षर पनि छ। अब अहिले हामी यसो हेर्दै जाउँ मुलुकको स्थिति। अहिलेको यही गणतन्त्र आइसकेपछि अथवा हाम्रो 47 साल यताका कुरा गर्ने हो भने मेरा देशका 80 लाख युवा खोइ, एजुकेटेड किङ, प्रजाप्रेमी किङ, माओवादीलाई त हल्लेरीमा त्यही बेला सिध्याइदिन्थे राजा वीरेन्द्रले, भइगयो जनता नमारौँ भनेर बचाएको माओवादी। राजाको गुण सम्झ। केपी ओली शर्मा ओलीज्यू, तपाईँले राजा वीरेन्द्रको हातबाट टिका लगाएको फोटो मसँग छ। त्यो बेलाको तपाईँको शरीर, तपाईँले लगाएका लुगा, तपाईँले बिहे गरेको राधिका म्याडमलाई बिहे गरेको फोटो पनि मसँग छ। आफ्नो स्थिति हेर्नु, धेरै खाएर ट्याट्टै आफ्नो भुँडी नै पेटै फुट्ने गरेर नखानु, किनभने जनताले चामल पाएका छैनन्। तपाईँले खाली खुट्टा को छ र नेपालमा भन्नुभयो, आउनु न म तपाईँलाई खाली खुट्टा। अहिले पनि प्लास्टिक बोकेर, झोला बोकेर विद्यार्थीहरू स्कुलमा पढ्न जान्छन् र भुइँमा बस्छन्। फागुन 1 गते हुँदै फागुन 6 गते र 7 गतेको नजिकैमा छौँ हामीहरू र हामीसँग यहाँ विशिष्ट वक्ताहरू पनि आउनुभएको छ। उहाँहरूले आफ्नो मनका कुराहरू राख्नुहुनेछ। सर्वप्रथम यो मुलुक जोडिदिनु भएकोमा खुँडा खुकुरी सुत्केरी आमाहरूले पिठ्यौँमा नानी बोकेर 2200 2400 साना साना राज्य टुक्राहरूलाई जोड्दै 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 गएर टिस्टादेखि काङ्गडासम्म सिमाना पुर्याइदिएर यो नेपाल भन्ने देश खडा गरिदिनु भएकोमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई तस्बिर छोएर नमन गर्न चाहन्छु। र यो अहिले प्रोग्राम हेर्दै गर्नुभएका विश्वभरि, देशभरि रहनुभएका, विश्वभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हृदयदेखि नै नमन गर्न चाहन्छु। बडा महाराज धीराज पृथ्वीनारायण शाहको कुरा छ र अहिलेको हाम्रो राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम सरकारको कुरा छ। सिधा कुरा गरौँ, जोसुकैसँग पनि नेपालमा 7 दलहरूले दिल्लीमा गएर सम्झौता गरेर यो मुलुक नष्ट पार्नका लागि तिमीहरूले ल्याएको गणतन्त्र, तिमीहरूले ल्याएको निरपेक्षता, धर्मनिरपेक्षता, तिमीहरूले के के ल्याएका छौ बिकेर फागुन 7 गते कट्न पाउँदैन। हेर्दै जाऊ, ओपन च्यालेन्ज। अब फेरि पनि बडा महाराज धीराज सरकारको यो पोर्ट्रेटलाई, यो ठुलो फोटोलाई छुन्छु र म हाम्रो सेनालाई, नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु। नेपाली सेनाको गठन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो। नेपाली सेनाले पनि मुलुकको हित हेर्छ होला भन्ने मलाई लाग्छ। मुलुकका सबै सुरक्षा निकायहरूले पनि यो मुलुकको माटोलाई माया गर्नु होला भन्ने विश्वास लाग्छ। हामीमाथि विश्वासघात भयो। दिल्लीमा बसेर जनयुद्धका नाममा नेपाली जनताको घाँटी रेटिएको इतिहास अहिले प्रमाणित भयो। उनीहरूले भेद खोले। कहिले सिधै यहाँ अहिले आयोगको कुरो किन ढिलो भन्ने कुरा आयो। नेपालमा आयोग बन्यो भने केही पनि हुँदैन, यो कुरो बुझ्नु। किनभने 50 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितलाई खोलामा हाले। पोस्टमर्टम गर्ने कमिटीमा आयोगमा म पनि थिएँ, हस्ताक्षर पनि छ। मैले यसकारण मारेको हो भनेर प्रमाणित गरिसकेको केस हो, तर अहिलेसम्म त्यो रिपोर्टै हरायो। त्यहाँदेखि यता अहिलेसम्म बनेका सबै रिपोर्टहरू हराएका छन्। त्यसकारण आयोगबाट रिपोर्ट आउला र कारबाही होला भन्ने कुरामा हामी लाग्यौँ भने सधैँभरि आयोग मात्रै बनिरहन्छन्। अब अहिले हामी यसो हेर्दै जाउँ मुलुकको स्थिति। अहिलेको यही गणतन्त्र आइसकेपछि अथवा हाम्रो 47 साल यताका कुरा गर्ने हो भने मेरा देशका 80 लाख युवा खोइ, मलाई मेरा मुलुकका 80 लाख भाइ बहिनीहरू स्वदेशमा चाहियो। यहाँ कोही भन्छन् भने रहरले चोइसले गएका हुन् भन्छन्, चोइसले गएका होइनन्। तिमीहरूले रोजगारी दिएनौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूले कल कारखाना खोलेनौ र रुँदै व्यवस्थाबाट मात्रै हाम्रा सबै युवाहरू बाहिर छन्। कति साह्रो ढाँटेको, कति साह्रो ढाँटेको। व्यवस्था रहरले चोइस हो भन्छन्। हो, कोही कोही विद्यार्थीहरू चोइसमा जान्छन्, कोही कोही घुम्न जान्छन्, त्यो चोइस हुन सक्छ। 99% हाम्रा युवाहरू श्रीमती छोडेर, बुढा आमा बाउ, बिरामी आमा बाउलाई छोडेर रुँदै एयरपोर्टमा गएका छन्। त्यसकारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, तपाईँले त्यो भोइस फिर्ता लिनुहोस्। चोइसले गएका हुन् युवा भनेर एक त आफूले बाहिर पठाउने अनि चोइसले गएका भनेर फेरि नेपाली जनता ढाँट्ने। तपाईँले भन्नुभएको थियो पहिल्यै, ए रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, ग्यास पिटिक्क। सरम हुन्छ कि हुँदैन? खोइ खोइ ग्यास पिटिक्क अहिले पनि ढाँट्दै हुनुहुन्छ। यसो गर ग्यास बलिहाल्छ अरे। ओहो, तपाईँले सम्झिनुभयो यो यी मान्छे गवार हुन्, म मात्रै चलाक हुँ। अहिले त सम्पूर्ण मिडिया जगतले एक मिनटभित्रमा विश्वभरि कुरो पुर्याइदिन्छ। धनी धनाढ्यहरू कसरी बाँचेका रहेछन् विश्वमा भन्ने कुरा अहिले त्यही जेफ्रीको काण्ड हेरे पुग्छ, जेफ्रीको काण्ड हेरे पुग्छ। पुराना पुराना केसका फाइलहरू बल्झिन सक्छन्। मदन भण्डारीको एउटा रिपोर्ट मसँग अहिलेसम्म जिउँदैछ। पछि यसले भन्ला भनेर अमर लामालाई त मार्नु भयो, तर हत्यारा यो हो भनेर किटानीका साथ भन्न सक्ने प्रमाण मसँग छ। हिम्मत छ खोल्ने, हिम्मत छ बोल्ने? छैन। प्रचण्डजीलाई पनि त्यही कुरो हो। तपाईँलाई संसदीय भाषमा जाकिनु रहेछ। त्यो 17,000 त घाँटी रेटेर मार्नुभयो, किरिया पुत्री तपाईँहरूले गाड्नुभयो, जिउँदै पत्रकार तपाईँहरूले जलाउनु भयो जनताका नाममा। आखिरमा गएर माओवादी पार्टी नै छोड्नुभयो। के को लागि रहेछ? यसको लागि बुझियो कुरो। अरू म धेरै भन्दिनँ। दुर्गा परसाईका अगाडि तपाईँहरू कोही पनि उभिन सक्नुहुन्न। सबैका फाइल, केपी ओलीको कम्बोडियामा भएको 32 अरबको फाइल दुर्गा परसाईसँग छ, उहाँले सार्वजनिक भन्नुभएको हो। प्रचण्डजीको सम्पत्ति कहाँ कहाँ छ, के के छ मैले भन्नै पर्दैन। देखाउने बेलामा 2 कट्ठा जग्गा र 3 तोला सुन देखाउने, अहिले चाहिँ नेताका घरमा 2-4 करोड रुपियाँ के र के भन्ने, अरबौँ र खरबौँको कुरा छ। बाबुराम भट्टराईजीसँग मेरो प्रश्न, 6 क्लासमा पढ्ने स्कुलका बच्चा बच्ची तपाईँले झिकेर AK-47 भिराएर मर्न पठाउनु भयो, आफ्नी छोरीलाई पढ्न पठाउनु भयो। खबरदार बाबुराम भट्टराई, तमाम देशद्रोही दलालहरू, मुलुक जागेको अवस्था हो। यो मुलुकमा सबै जागे। 23 गते कसले घटायो? 23 गते घट्नुपर्ने अवस्था कसले ल्यायो? तिमीहरूले कुशासन गरेको कारणबाट 23 गते जन्मेको हो। तिमीहरूले सुशासन दिएको भए स्कुले भाइ बहिनीहरू पढ्थे होला क्लासरुममा, तर त्यो अवस्था आउन दिएनौ। तिमीहरूको कुशासन, तिमीहरूको भ्रष्टाचार, त्योभन्दा ठुलो कुरा 23 गते, 21 गते अगाडि नै 22 गते सञ्चार जगत किन बन्द गरेको? सबैभन्दा अहिलेको त्यो सबै घटनाको दोष जसले सञ्चार जगत बन्द गर्यो। मलाई पनि बिहानदेखि बेलुकासम्म इन्टरनेट हेर्नुपर्छ, इन्टरनेटमा कुरा हुन्छ, इन्टरनेटबाट पढिन्छ। सबै सञ्चार जगत तपाईँले बन्द किन गर्नुभयो? तपाईँले बन्द गरेपछि विद्यार्थीमा आक्रोश आयो। विद्यार्थी त्यसै बाटोमा निक्लेका होइनन्। अब यहाँ भन्न त के भनिन्छ भने लुसिफरहरू आए, पेनिट्रेसन भयो, हाइज्याक भयो, अनि त्यसकारण देशद्रोही अरूका एजेन्टहरूले गराएको भनिन्छ। 23 गते म प्रधानमन्त्री भएको भए ती साना स्कुलका भाइ बहिनीहरूलाई अलिकतै पानी दिन्थेँ, बेलुनहरू दिन्थेँ, ल बस भाइ हो कुरा गरौँ भन्थेँ, भाइ बहिनीहरूसँग कुरा गर्थेँ। संसार जगत पनि खोलिदिन्छु, भ्रष्टाचारीलाई पनि कोचिदिन्छु, सुशासन ल्याउँछु, मुलुकमा विकास निर्माण गर्छु भन्थे, सकिन्थ्यो कुरो। 24 गते घट्ने नै थिएन। संसार जगत बन्द गरेर तपाईँहरूले घटाएको हो घटना। हामीलाई डाउट छ। छानबिन आयोगको रिपोर्ट अब यसै गरी 25 दिन फेरि यहाँ थपियो अनि चुनाव सकिन्छ, त्यसपछि कसको सरकार बन्छ भन्ने कुरो क्लियर छ। सिधा कुरा, म जुनसुकै पार्टीमा हुँ मलाई केही अर्थ रहेन। म पार्टीभन्दा देश ठुलो ठान्छु जहिले पनि।
पार्टीभन्दा देश ठुलो जहिले पनि हो। त्यसकारण पार्टीभन्दा देशमाथि राख्ने हो भने, व्यक्तिगत रूपमा कसैलाई केही नभन्ने हो भने नेपाली जनताले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा मानिसके। मलाई गाली गरे पनि भयो, जे जे भन्न मन लाग्छ भने पनि भयो, तपाईँहरूले चुनाव भयो भने बालेन्द्र शाहलाई प्रधानमन्त्री हुनबाट रोकेर देखाउनु, सिधा कुरो। म त के चाहन्थेँ भने यो मुलुकको सबैभन्दा राम्रो एजेन्डा बोकेको भनेको राजेन्द्र लिङ्गदेन राप्रपाले थियो। सिधा कुरो, राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष, उहाँले चाहिँ संवैधानिक राजा, धर्म यो सबै धर्मनिरपेक्षता हटाउँ, गणतन्त्र हटाउँ, प्रादेशिक संरचना हटाउँ, यो आदि उदि थुप्रै कुराहरू मुलुकमा विकास गरौँ भन्नुभएको हो। सबैभन्दा राम्रो एजेन्डा उहाँले नै उठाएको हो। उहाँलाई म स्याबास भन्छु। उहाँ मेरो आइडियल पर्सन पनि हो। तर यो अघिल्लो चोटिको चुनावमा त तपाईँहरूले केपी ओलीसँग तालमेल गरिहाल्नुभयो। खबरदार, फेरि पनि तपाईँहरूले एमालेसँग तालमेल गरेर केपी ओलीलाई जिताउनु भयो भने सार्वजनिक रूपबाट यतिका मिडियाको थ्रुबाट भन्छु, डाक्टर रामप्रसाद उप्रेती तपाईँको पार्टीमा रहँदैन, बरु स्वतन्त्र भएर एक्लै हिँड्छ, एक्लै एक्लै हिँडेको मान्छे हो, बाँकी जीवन पनि एक्लै हिँडौँला। तर खबरदार, तपाईँहरूले केपी ओलीलाई हराउन पर्छ, एक्लै आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। म त यस्तै भन्छु। विशेष गरी नेवारी समुदाय, काठमाडौँ उपत्यकामा नेवारी समुदाय उठेन भने कुनै पनि आन्दोलन चल्दैन, केही पनि हुँदैन। नेवारी समुदाय उठ्नुपर्छ, यो कुरो मैले बुझेको हो। किनभने 22-23 सालदेखि केपी ओलीकै पालादेखि नै राजनीतिक जीवन मेरो सुरु भएको हो। झापा आन्दोलनमा मान्छे मात्रै नकाटेको तर जोडिएको हो। पछि मालेकाल बन्यो, मालेका अधिकांश मिटिङहरू बालुवाटारको मेरै घरमा हुन्थे। सङ्गठक पनि हो। जीवनका सबैभन्दा महत्त्वपूर्ण वर्षहरू मैले त्यही पार्टीलाई दिएको थिएँ। तर पछि बुझ्दै जाँदा उहाँहरू जनताको लागि चाहिँ होइन रहेछ, सत्तामा पुग्यो भने तर मार्नका लागि राजनीति गरेर रहेछ र म जस्ता सिधा मान्छेहरूलाई झोला बोकाइदिएको रहेछ। धिक्कार छ तिमीहरूको त्यो जिन्दगीलाई। मेरा ती सबै वर्ष मलाई फिर्ता चाहियो, स्याउ ब्याजसहित। राष्ट्रको लागि बोल्छु, राजाको लागि बोल्छु। अब यहाँ कुरो आयो संसार जगतसँग, म अलि हल्का पाराले भन्छु नि, त्यो फागुन 7 गते, फागुन 6 गते राजाले सम्बोधन गर्ने कुरा चाहिँ नारायणहिटी राजदरबारबाट सिंहासनबाट हाम्रो राजाले बोलेको सुन्न मन छ मलाई चाहिँ। सिंहासन धपक्क सिंहासनमा राजा नारायणहिटी दपक्क बलोस्, देशभरि दीपावली होस्, त्यस्तो चाहन्छु मैले चाहिँ। किनभने एउटा राजा निकालेर हजारौँ हजार राजा, राजा होइन महाराजा हामीले पालेका रहेछौँ। 1.5 करोडका त हुस्की खान्छन्, अनि तिम्रो घर नबाले कसलाई बाल्नु त? हेलिकप्टरबाट भागेर ज्यान बचाउने नैतिक आधार छैन तपाईँलाई चुनावमा उठ्ने। चाहे मेरो नातो पर्नुहोस्, चाहे जे पर्नुहोस्, मलाई अर्थ छैन। किनभने मेरो मुलुकभन्दा ठुलो तपाईँ होइन, मेरो मुलुकभन्दा ठुलो त मेरी आमा पनि होइनन्। यतिसम्म म मुलुक प्रेमी हुँ। अझै पनि यतिका संसार जगतलाई भन्छु, मेरो घरमा हिँड्नु, जन्मस्थलको एक छटाक माटो मेरो सिरानीमा छ। पाटनतिर ललितपुरतिरका साथीहरू, तपाईँहरू त्यहाँ ग्वार्कोमा भेला हुनु, ग्वार्कोमा भेला हुनु। यो कुरा पछि वक्ताहरूले भन्नुहुन्छ। काठमाडौँ पाटन र भक्तपुर नउठ्दासम्म जतिसुकै भित्तामा टाउको ठोके पनि राज संस्था आउँदैन, तर उठिसकेको अवस्था देखियो। बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकार, मैले त मौसम सरकारसँगले मेरो हात छोएको छ, त्यो नरम हात, त्यो उज्यालो अनुहार, त्यो राष्ट्रपति, त्यो भनौँ न भगवानको अवतार भन्छु म त। मान्नेले मान, नमान्नेले नमान। किनभने त्रेतायुगमा भगवान रामले 14 वर्ष मात्रै हो वनवास बसेको। माता जानकी हाम्रै नेपालकीमा उत्पत्ति भएकी माता जानकी सहित भाइसहित हाम्रो राजाले हाँसी हाँसी दरबार छोडेको 20 वर्ष भयो।
बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकारले 20 वर्ष भयो हाँसी हाँसी राजदरबार छोडेको, लिगेसी छोडेको, आफ्नो परम्परा छोडेको, बडा महाराज धीराजले जोडेको मुलुक छोडेको, कति पीडा होला। तर राजाले कहिल्यै पनि जनतालाई, दललाई, कसैलाई गाली गर्नुहुन्न। सबै नेपालीहरूले नबोलाइकन मलाई रहर पनि छैन भन्नुभयो। तर हामी चाहिँ के चाहन्छौँ भने हामी हाम्रो सेनालाई, सुरक्षा निकायलाई, सबै मतदाताहरू, सबै नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छौँ भने हामी सबै मिल्नुपर्छ, दिव्य उपदेश हामीले जान्नुपर्छ। त्यो भनेको विश्वको सबैभन्दा ठुलो ग्रन्थ हो, गीताभन्दा ठुलो, कम्युनिस्टहरूले पढ्ने गरेको घोषणापत्रभन्दा पनि ठुलो। काङ्ग्रेसलाई मान न, काङ्ग्रेसहरूले बीपीले संवैधानिक राजा भनेको छ त तिमीहरूकै पार्टीको संस्थापकले, दार्शनिकले। राजाको कुरो पनि सकियो, कम्युनिस्टको कुरो पनि भनिदिया छ, अब राप्रपाको कुरो पनि छ, मैले भनिदिइसकेँ। एक्लै आफ्ना बलमा उठाउँ, कुनै पनि हालतले यो र त्यो भ्रम सिर्जना गर्दै खड्ग ओलीलाई जिताउने काम नगरौँ। खड्ग ओली सम्माननीय निवर्तमान प्रधानमन्त्रीज्यू, कतै तपाईँ के कंस बन्नुभयो भने, तपाईँ कतै कंस बन्नुभयो भने कृष्ण जन्मेको तपाईँले देखेको होला, कृष्णलाई चिनेको पनि होला। हेर्दै जानु, साधारण नसम्झिनु। उसलाई मारेपछि, उसलाई झुक्क्याएपछि सत्तामा बस्न सधैँ पाइन्छ भन्ने हो। यो मुलुक तपाईँ हाम्रो वीरता होइन, यो साझा मुलुक सबै जात जातिको लागि बडा महाराज धीराजले जोडेको मुलुक हो। हाम्रो राजा भनेको विश्वको शान हो। विश्वका अरूले मान्छन्, वाह कस्तो किङ, एजुकेटेड किङ, प्रजाप्रेमी किङ। माओवादीलाई त हल्लेरीमा त्यही बेला सिध्याइदिन्थे राजा वीरेन्द्रले, भइगयो जनता नमारौँ भनेर बचाएको माओवादी। राजाको गुण सम्झ। केपी ओली, शर्मा ओलीज्यू, तपाईँले राजा वीरेन्द्रको हातबाट टिका लगाएको फोटो मसँग छ। त्यो बेलाको तपाईँको शरीर, तपाईँले लगाएका लुगा, तपाईँले बिहे गरेको राधिका म्याडमलाई बिहे गरेको फोटो पनि मसँग छ। आफ्नो स्थिति हेर्नु, धेरै खाएर ट्याट्टै आफ्नो भुँडी नै पेटै फुट्ने गरेर नखानु, किनभने जनताले चामल पाएका छैनन्। तपाईँले खाली खुट्टा को छ र नेपालमा भन्नुभयो, आउनु न म तपाईँलाई खाली खुट्टा। अहिले पनि प्लास्टिक बोकेर, झोला बोकेर विद्यार्थीहरू स्कुलमा पढ्न जान्छन् र भुइँमा बस्छन्। तपाईँले टावर खडा गर्नुभयो देशभरि, त्यसको पैसा तपाईँको पार्टीले एक एक पैसा हिसाब गरेर फिर्ता गरिदिनु। टावर भत्काएर हस्पिटल बनाइन्छ, स्कुलका छानाहरू फेरिन्छ। खबरदार, यो मुलुकको बजेट तपाईँको ढिकुटी होइन, नेपाली जनताको खुन र पसिना हो। अरू पनि केही भन्नु छ भने भन्नु।
केपी ओलीले भर्खर हिजो राजालाई फेरि तथानाम भनेका छन्, उसले धेरै विकास गरेर राजा भन्दा रोड बनाइदियो रे।
होइन, उहाँको बानी हो, कसै होइन। यस्तो उहाँले जे भने पनि सुनिदिनु। उहाँले भनेको पुग्ने जिरो, हुने जिरो। 6 महिना फेरि ग्यास ल्याउने भन्दा ढाँट्दै हुनुहुन्छ। जनताले खेदिसक्यो 5बाट, क्षेत्र नम्बर 5बाट ढाँट्न दिनु। उहाँ
अनि झापा 5मा बालेनलाई हराएर फेरि जित्ने तर्खर छ, प्रधानमन्त्री बन्छु भन्दैछ, रेल ल्याउने रे, फेरि ग्यास पुर्याउने रे 6 महिनामा।
होइन, उहाँ होइन, म स्टेसनमा स्पेसमा जाने कुरा छ अहिले त, मङ्गल ग्रहतिर जाने कुरा छ।
कसरी जिउँदै
उहाँले अब स्पेसतिर जाने मेरो प्लान थियो भन्दै हुनुहुन्छ। उहाँका कुरा सुनौ न, हामी सबै नेपालीले सुनिदिँदा त के भयो र? यताबाट सुन्ने यताबाट उडाएकै छन् जनताले। हाँसी पात्र र जोकरको रूपमा मात्रै हेरिन्छ। मलाई त अब आफ्नै मान्छे पर्या हुनाले, सँगसँगै राजनीतिक यात्रा गरे हुनाले उहाँलाई सरापेको देख्दा भित्र कता कता त मन दुख्छ, तर पहिला मुलुकको माटो आइहाल्छ, नातोभन्दा देश ठुलो। सोध्नु न, अलिअलि क्वेसन सोध्नु न तपाईँहरूले।
कति मान्छे आउलान् फागुन 1 गते राजाको स्वागतमा?
मेरो हिसाबमा देश उल्टेको छ। राजा जति ठाउँमा पनि पुगिबक्सेको छ नि, ती सबै ठाउँमा मेचीदेखि महाकालीसम्म ती जनताहरू आए। सरकार सिंहासनमा राजा नहुँदा टुरो भयौँ, हामी त टुरो भयौँ भयौँ, नेताहरू पनि टुरा भए, नेता पनि टुरा भए। तिनै नेताहरूकै लागि भए पनि सिंहासनमा सरकार चाहियो भनेर जनताको माग हो। यो डक्टर हो, प्रोफेसर हो, झुटो बोल्दिनँ।
सामाजिक सञ्जालमा अब चाहिँ ब्याटल देखिन्छ कि दुईटा प्रधानमन्त्रीको भिडन्त, कसले जित्लान् झापामा?
यो क्वेसन सोध्नै पर्दैन, संसार जगतलाई थाहा छ। केपी ओलीले जमानतसम्म बचाउनु भयो भने ठुलो कुरा हो अहिलेको लागि।
जमानत पनि बच्दैन,
बच्दैन, किन बच्छ र? कसले हाल्छ मत?
हार्ने चुनाव लड्छ नि त केपी ओली।
त्यसकारण भाँड्न खोज्दैछन्। सकभर चुनाव नगराउने दाउ छ, ठुला दलहरूको होसियार, यताउति गर्ने, भाँजो हाल्ने, किचलो हाल्ने, बमसम पड्काउने, दुई चारजना मारिदिने, अशान्ति भयो भने चुनाव ठेलिदिने दाउ छ। तर नेपाली सेना जिउँदैछ, सुरक्षा निकाय जिउँदैछन्। बडा महाराज धीराज पृथ्वीनारायण शाह
उता दुर्गा प्रसाई फेरि राजालाई राजगद्दीमा नराखेसम्म चुनावै हुन दिन्न भन्दै हुन्छ त। पहिले राजालाई राजगद्दीमा राखौँ अनि चुनाव गरौँ।
हजुर हुनुपर्ने त्यही हो, हुनुपर्ने त्यही हो। उहाँको मुखमा दुध र भात, उहाँको
ए दुर्गा प्रसाईको मुखमा दुध र भात,
मुखमा दुध र भात हुनुपर्ने त्यही हो। तर चुनावै लडेर आए पनि मलाई चाहिँ भित्र मेरो अन्तरात्माले के भन्छ भने, जुन दिन बालेन्द्र शाहले माता जानकी भगवान रामको दर्शन गर्नुभयो र ढोग्नुभयो, मैथिली भाषामा स्थानीय आफ्नो वेशभूषामा बोल्नुभयो, मैथिली भाषामा बोल्नुभयो, हुँदै पाथिभरा हुँदै लाहान हुँदै दमक पुग्दै, दमकको इतिहासमा 3चोटि प्रधानमन्त्री भएका केपी ओलीको सम्मानमा त्यो मान्छे होइनन्। जम्मा मनोनयन दर्ता गर्दाखेरि झापा जिल्लाको इतिहासमा त्यति मान्छे थिएनन्। 5 नम्बर क्षेत्रमा सम्पूर्ण उल्टे, किनभने दलदेखि वाक्क दिक्क भएर स्वतन्त्र रूपबाट काम गरेको बालेन्द्र शाहले काठमाडौँ बनाएको देखेर कतै नेपाल पो बनाइदिन्छ कि भन्ने
बालेनले राजा ल्याउँछ नि त, विश्वास छ
100% ल्याउँछन् नि। राजाका बुवा नि राजाका फिजिसियन।
बालेनको बुवा। तर राप्रपाका धेरै जसो कार्यकर्ता ओहिरो खनेर गाली गर्छन् बालेनलाई।
होइन, त्यो त एउटा अब अर्को पार्टीलाई गाली गर्ने चलनै छ।
यहाँ सुन्नु न, जस्तै महेश बस्नेतले गाली गर्दा महेश बस्नेत चुनावै हारे, ल ल राजनीति सक्यो बालेनलाई गाली गर्दा
त्यतिखेर होइन होइन होइन, त व्यक्तिको नाम नलिनु, गुन्डो गनाएको छ अहिले व्यक्ति होइन, यहाँ त्यो व्यक्तिको नाम नलिनु, म कसैको नाम लिन्न।
गुन्डु नै गनाएको छ।
त्यतातिरका मान्छे भन्छन् यहाँ के पसो पसो को आयो आयो गनाउँछ खालि भन्छन्, उहाँलाई त्यहाँबाट साथ खेद्छन् पनि होला। चुनावको कुरा गर्नुहुन्छ तपाईँ, घरमा बस्नु।
जसले बालेनको खेदो खने गाली गरे, अहिलेको परिस्थिति नेपाली जनताले उनीहरूलाई लगभग राजनीतिबाट पाखा लगाएका छन्।
हजुर हजुर,
महेशजी नै लाग्यो नि त, चुनाव हारे नि। अब अहिले राप्रपाका साथीहरू एकहोरो गाली गरिरहेछन्। भने केपी, सुन्नु न, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूभन्दा बढी यो देश डुबाएको छ त बालेनले।
राप्रपाका साथीहरू, बालेनले काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हो, उसलाई काम गर्न नदिन एमालेको वडा नम्बर 4 कि कुनको वडा अध्यक्ष, 22 को कि कहाँको वडा अध्यक्ष, त्यो हात्ती सोडे हुन्छ नि एउटा, के भन्छ त्यसलाई, हात्ती सोडेलाई हो, त्यसमाथि बसेर बाटो बनाउन नदिएको हो।
22।
एक्लै लडेको तराई भूमिपुत्र बालेन शाह एक्लै लडेर अहिले काठमाडौँ सहर बनाएको हो। त्यसकारण उसले मुलुक बनाउँछ। पाथिभरा देवीलाई जसले गएर ढोग्यो नि, यो मुलुक घात गर्नै सक्दैन। पाथिभरा देवीले ठाउँको ठाउँ मरण गराइदिनुहुन्छ। बडी मालिकाको कसम छ यहाँ, भगवान भोलेनाथको कसम छ, यो मुलुकको धर्म परम्परा संस्कृति बचाऊ, शिरमा राजा राख, राजा बिना तिमी नै टोरा हुन्छौ। बालेनजी प्रधानमन्त्री हुने देखियो। देशभरि युवा जागे, युवाको जागरणलाई हामीले रोक्नै सक्दैनौँ। म अर्को पार्टीको हो भनेर सत्य कुरो भन्न छोड्दिनँ।
पूर्वमा टिस्टादेखि लिएर पश्चिममा किल्ला काङ्गडासम्म पुगेको भूमि नेपाल हो। जुन भूमिमा पृथ्वीनारायण शाह पछाडिका राजाहरूले यो देश बचाउनुपर्छ भनेर नालापानीको युद्धदेखि लिएर टिस्टाको युद्धसम्म घुमिएका वीर सपूतहरूलाई सम्झेर आज यो देश चिरा चिरा परेको अवस्थामा सारा नेपालीलाई एउटा मनमा ठुलो भक्कानो परेको छ। त्यसलाई उदयमान बनाउनको लागि हामी नेपालीहरूमा एकता हुन जरुरत छ। अब नेपालको अवस्था के रह्यो, नेपाललाई कहाँ समाप्त पारियो र नेपाललाई कहाँबाट चिरा चिरा पार्न सुरु गरियो भन्ने मेन विषयवस्तु यसमा रहन्छ। जब भारत इन्डिया जतिखेर थियो इन्डियाले नेपालमाथि हस्तक्षेप गर्न सुरु गर्यो, तब नेपालका राजाहरूमाथि नै उसले आक्रमण गर्ने सोच बनाउँदै गयो। कसरी नेपालबाट राजाहरू हटाउने, कसरी नेपालबाट यो देशमा रहेका राजाहरूलाई समाप्त पार्ने, यो खेलमा भारत बारम्बार लागिरह्यो। यसमा विदेशी शक्तिहरूको पनि हस्तक्षेप उसले स्वीकार्दै अगाडि नेपाललाई समाप्त पार्न अगाडि बढ्यो। यस्तो अवस्थामा जब नेपाललाई बचाउनु पर्छ, नेपाल र नेपालीलाई एक ठाउँमा उभ्याउनु पर्छ भनेर राजाहरूले आफ्नो तरिकाले काम गरिरहँदा 2058 सालमा राजाको मृत्यु गराइयो। त्यस पछाडि नेपालको अवस्था झन् डरलाग्दो अवस्था भयो, जुन 52 सालमा माओवादीले भारतमा बसेर नेपालभित्रै जनयुद्ध गरेर 17,000 मान्छे मार्यो। यसको मेन जिम्मेवारी देश डुबाउने, देशलाई समाप्त पार्ने मेन माओवादीहरू हुन्। खास गरी भन्यो भने त्यतिखेर क्रियापुत्रीलाई मार्ने माओवादी थिए, मन्दिर जलाउने माओवादी थिए, धर्मका गुरुहरूलाई मार्ने माओवादी थिए भने अहिले हामीले यतिखेरको बेलामा जहाँ जहाँ भेटिन्छ माओवादीहरूलाई भाटा हान्न किन नसकेको? माओवादीहरूलाई गाउँ गाउँबाट भाटा हान्न सक्नुपर्छ। प्रचण्ड जस्तो छेपारो मान्छे रुकुम, रोल्पा, सल्यान, प्युठा, जाजरकोट यस्ता यस्ता ठाउँमा गएर अब माओवादीको सरकार आएन, तारालाई भोट हाल्नु भएन भने यो देश विखण्डनतिर जाँदैछ भनेर खुल्ला रूपले धम्की दिन्छ। म त्यस्ता चुतियाहरू प्रचण्ड जस्तो छेपारोहरूलाई चुनौती दिन चाहन्छु। 2052 सालदेखि नेपाललाई 17,000 मार्ने मान्छे तै होस् भने अहिले आएर तँ जस्ताले यो देशमा फेरि ताराले जितेन भने नेपाल विखण्डन जान्छ भनेर भन्ने आँट कहाँबाट गरिस्? यो देश तेरो मात्रै हो, यो देश माओवादीको मात्र हो, यो बुझ्न जरुरत छ। भन्न सक्नु पर्थ्यो केपी ओलीले पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी, कुटी गुन्जी नाभीको क्षेत्रको नक्सा बनाउँदाखेरि भारतलाई भन्न सक्नु पर्थ्यो यति दिनभित्र यो भूमि खाली गर, होइन भनेदेखि नेपाली सेना तयार रहन्छ भनेर नेपाली सेनालाई निर्देशन दिन सक्नु पर्थ्यो केपी ओलीले। साँठगाँठ गर्ने, भित्रभित्र बस्ने साँठगाँठ गर्ने, अनि त्यहाँबाट नक्सा संसदबाट सबैलाई बोरामा हालेर नक्सा पास गराउने, अनि भूमि गयो, भूमिलाई समाप्त बनाउने। यो केपी ओली र प्रचण्डको यो दुई जिब्रे कुराले गर्दा यो देश अहिले समाप्त अवस्थामा पुगेको छ। म जतिजनाले हेरिराख्नु भएको छ, यदि आफ्नो भूमिको माया लाग्छ, आफ्नो देशको माया लाग्छ भने पहिला नेपालमा सुस्तादेखि लिएर पूर्वमा झापादेखि लिएर पश्चिममा लिपुलेक, लिम्पियाधुरासम्मको गुमेको भूमि कसले फिर्ता ल्याइदिने? त्यो भूमि हाम्रो होइन, त्यहाँ बस्ने नेपालीहरू हाम्रा होइनन्। त्यहाँ बस्ने नेपालीहरूले अब हुन लागेको पर्सि 21 गतेको भोटिङ अधिकार छ कि छैन कुनै नेपालीले सोध्न सकेको छ? यो देश बचाउने त एउटै मान्छे थियो, जुन मान्छे देशलाई माया गर्ने मान्छे राजा। त्यही राजालाई फ्यालेर अहिले हामी के खोज्दैछौँ? तरुल खोज्नलाई खनेको हो कि ढुङ्गा खोज्नलाई खनेको जस्तो यो भूमि बनाइसक्यो। हामी ढुङ्गा निकाल्दैछौँ मुनिबाट, तरुल होइन। त्यसैले अब पनि हामीले सोच्न सकेनौँ यो देशको लागि। अब पनि यो देशलाई वैदिक सनातन धर्ममा ल्याउन सकेनौँ भने यो देशमा राज क्रिस्चियनहरूले गर्नेछन्, यो देशमा राज मुसलमानहरूले गर्नेछन्, अनि हाम्रो अस्तित्व के रहने त? देशमा मन्दिरभन्दा धेरै चर्च बनिसके, 19-20 हजारका हाराहारीमा चर्च छन्। अब यो देश के समाप्त पार्ने, चर्चभित्र हाल्ने त? यो सबै रणनीति यिनै नेताहरू, यिनै दलका यिनै ठुल्ठुला नेताहरूले यो देशलाई यो भुमरीभित्र पारेको छ। अस्ति भर्खर 76-76 जना मान्छे मरे, कसले मार्यो? यो कुरो अनुसन्धान भइरहेको होला, तर यो मार्ने काम यिनै दलका नेताहरूले मारेका हुन्। प्रश्न उनीहरू सबैले जिम्मा लिनुपर्छ। केपी ओली मात्र होइन, प्रचण्डले पनि जिम्मा लिनुपर्छ र अन्य दलकाले पनि जिम्मा लिनुपर्छ। अनि हामी नेपाली वाह वाह क्या बहादुर छौँ है। त्यो पहिला हाम्रा बाजेका पालमा हाम्रो पश्चिमको महाकाली नदीमा जहाँ पुल थियो त्यो पुलको सिमानाको बिचमा नेपाल र भारतको झन्डा थियो। अहिले त्यो सिमानाभन्दा 5 किलोमिटर यता आउँदाखेरि पनि हामी धनगढी कञ्चनपुरका त्यहाँका स्थानीयवासीहरू ताली पिटेर बसेका छौँ। भूमि गयो, भूमि गयो, नेताले बेचेर खायो भनेर ताली पिटेर बस्ने बाध्य भएर बस्नु परेको छ। यस्तै हो भने हेर्दै जानु, यदि अबको यो चुनावबाट पनि यिनै दलहरू आए भनेदेखि अबको 5 वर्ष पछाडि नेपालको अस्तित्व के हुने त? कसलाई सोध्ने प्रश्न? भोलि हाम्रा पिँढीले सोध्नेछन्, हाम्रा छोराछोरीले हामीलाई सोध्नेछन्, यो देश अब कुन बाटोमा गएको छ बाबा, तपाईँहरूले देश किन बेच्नुभयो भनेर हाम्रा छोराछोरीले सोध्नेछ। त्यतिखेर हामीहरूले केपीले बेच्यो, प्रचण्डले बेच्यो, सिआरएले बेच्यो भनेर भाग्ने मौका पाउँछौँ होला त। त्यसै कारणले म के भन्न चाहन्छु भने यी दुष्ट नेताहरूलाई अहिले भएका यी दुष्ट नेताहरूले यो देश बेचेको। त्यसै कारणले हामी सारा नेपाली जनताले बुझ्नुपर्ने बेला आएको छ कि यो देशलाई चाहिएको राजा हो। राजा नभइकन यो देश बस्दैन। त्यसैले अब हामीहरूले राजा ल्याउनको लागि सडकमा उत्रिनु पर्ने बेला भएको छ, सडकमा आउने बेला भएको छ। चुनाव होइन, हामीहरूलाई चुनाव चाहिएको पनि छैन, चुनाव गरेर कुनै अर्थ छैन। राजा ल्याउँ, राजा ल्याएपछि स्वतः यही चुनाव हुन्छ अनि यो चुनाव गराउँदा छुट्टै अर्थ आउँछ। त्यसैले म सबैलाई विनम्र साथ के अनुरोध गर्दछु भने अहिले चुनावमा होमिएका दलहरू जतिखेर बालेनलाई गाली गर्दाखेरि महेश बस्नेत डाँडा काट्नु पर्यो, जतिखेर बालेनलाई गाली गर्दा आफ्नो कर्मचारी नगरपालिकाबाट हटाउनु पर्यो, जतिखेर गाली गर्दा केपी ओलीका फलोवर्सहरू लाखौँ घट्नु पर्यो भने अहिले राप्रपा राजाको शक्ति र हिन्दू धर्म वैदिक सनातन धर्मलाई उदयमान बनाउँछु भनेर राप्रपा अगाडि लागेको पार्टी जति जहाँ हेरो जुन क्षेत्रमा हेरो बालेनलाई मात्रै गाली गरिरहेको हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै गाली गरिरहेको हुन्छ। ए बाबा, आफ्नो चुनावको एजेन्डा राप्रपाको के हो? त्यो चुनावको एजेन्डामा अगाडि बढ्नु पर्ने ठाउँमा अर्कालाई गाली गरेर चुनाव जित्छु भन्ने आश नराखे पनि हुन्छ अहिलेको अवस्थामा। किनभने युवा जमातहरूले एउटा नयाँ निर्णय लिइसकेका छन्। ती निर्णयलाई सही ढङ्गले अगाडि बढाउनको लागि राप्रपाले आफ्नो योजना र एजेन्डा जे छ त्यही अनुसार मात्रै अगाडि बढ्नुपर्छ, अरूलाई गाली गरेर अगाडि बढ्नु हुँदैन। र अब श्रीपाद बडा महाराज, श्रीपाद महाराजराज आउँदै हुनुहुन्छ झापाबाट 1 गते। त्यसको लागि हामी काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुरबाट सबै ठाउँबाट हाम्रो एउटा युवा जमात, धर्मका अनुयायी गुरुहरू र विभिन्न विद्वान व्यक्तिहरूले यो देशलाई कायापलट गर्नको लागि एउटा यस्तो आवाज लिएर सडकमा आउनु छ। त्यो आवाजले चुनावभन्दा अगाडि राजगद्दीमा राजालाई राखेर अनि मात्र चुनावको लागि तय गर्ने अवस्था हामीले सिर्जना गर्न सकेनौँ भने यो चुनाव कसको लागि गरिएको भन्ने कुरै थाहा पाइँदैन। यो चुनाव कुन विदेशी एजेन्डाको लागि, को जित्ने को हार्ने कुरा छोडिदिउँ। यहाँ अमेरिका जित्ने हो कि भारत जित्ने हो कि युरोपियन युनियन जित्ने हो कि चाइना जित्ने हो मात्र हो। नेपाली नेताहरू कसैले पनि जित्ने अवस्था छैन। त्यसै कारणले पर्सि हुने यस कार्यक्रममा म काठमाडौँवासी, काठमाडौँ भक्तपुर सारावासीहरूलाई आह्वान गर्न चाहन्छु। हजुरहरूले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पत्रकार मित्रहरू, राष्ट्रवादी साथीहरू, अहिले देश एकदमै सङ्कटको अवस्थामा भएको हामी सबैलाई अनुभूतै छ, जानकारीमै छ हैन। देश सङ्कटमा छ, किनभने देशको अस्तित्व नै सङ्कटमा छ, त्यस कारणले देश सङ्कटमा छ। देश सङ्कटमा हुनको पछाडि आर्थिक कारण पनि हुनसक्छ, सामाजिक कारण पनि हुनसक्छ हैन। तर आर्थिक कारणले देश आजभोलि नै सिद्धिहाल्ने स्थिति चाहिँ छैन, किनभने अब राष्ट्र ब्याङ्ककै प्रतिवेदन अनुसार पनि 30 अरब डलर हामीसँग सञ्चित छ, पेट्रोलियम ल्याउन सकिहाल्छौँ, दैनन्दिनको अब जीविकोपार्जनको सामानहरू विदेशबाट आयात गर्न सकिहाल्छौँ, हाम्रो देशमा त खासै केही उत्पादनै पनि हुँदैन। तर देश आर्थिक स्थितिले पनि सिद्धिहाल्ने स्थिति त छैन, तर देशको भूगोल नै सिद्धिन्छ कि होइन? देशलाई अब यहाँ अन्तर्राष्ट्रिय अखाडा बनाइन्छ कि मित्र राष्ट्रहरूको विरुद्धमा चाहिँ शक्ति राष्ट्रले चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्न, साम्राज्यवादी शक्तिहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई साँच्चै भन्यो भने चिनको विरुद्धमै यहाँ पहिले जसरी खम्पा विद्रोह भएको थियो, त्यसै गरी खम्पा विद्रोह पार्ट 2 गराएर होइन चिनलाई साइजमा ल्याउन अब युएसए सिआइएहरूको त्यो रणनीतिले पनि काम गरिरहेको छैन भन्न सक्ने स्थिति छैन कि विदेशीको हस्तक्षेपै छैन, हाम्रै कमजोरीले सबै सिद्धिरहेछ देश होइन। हामी ठिक भयो भने सबै ठिक भइहाल्छ, एउटा पार्ट हो त्यो। हामी ठिक हुनुपर्छ होइन, हामी सही ढङ्गले राष्ट्रियता बचाएर जनतालाई डेलिभरी पुगाएर होइन, जनतालाई सन्तुष्ट राखेर त्यो गर्ने एउटा पार्ट हो। तर अहिले विश्वको जुन परिस्थिति छ, जसरी विश्व वैश्विक भूराजनीति जुन तरिकाले गइरहेको छ त्यसले, र यो डिजिटल युग पनि हो, र पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा भएको एउटा कुरा म स्मरण गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने रणनीतिक रूपमा उहाँले एउटा मार्गदर्शन दिनुभएको थियो, किनभने हाम्रो देश पहाडै पहाड हिमालहरू भएको देश होइन, भौगोलिक रूपले जटिल भएको देश। अब अङ्ग्रेजले सबै विश्वलाई नै गुलाम बनाइरहेको अवस्थामा नेपाल कहिले पनि गुलाम भएन होइन। पृथ्वीनारायण शाहको त्यो दूरदर्शिता थियो, त्यो रणनीति कौशलता थियो होइन। र उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो यो विकट ठाउँसम्म माथि चढेर आइपुग्नलाई अङ्ग्रेजलाई पनि गाह्रो छ, बिचबिचमा के अरे जालहरू बिछाउनु पर्छ, उनीहरूलाई आउन रोक्न सक्छौँ हामी भनेर अङ्ग्रेजहरूलाई पनि पराजित गरेको नेपाल हो होइन। त्यो अवस्थाको परिस्थिति अर्कै छ, तर अहिले यो डिजिटल युग हो, साइबरको युग हो होइन। यो साइबरको युगमा, डिजिटल युगमा अब 30 खरब डलर जिडिपी भएको अमेरिका अब ऊ अहिले विश्व सम्राट हुन ट्रम्प लागि परेको छ। त्यस्तो अवस्थामा विदेशको यहाँ प्रभाव छैन, विदेशीले खेलेको छैन, देश बर्बाद गर्न आँटेको छैन भनेर भन्न सक्ने स्थिति छैन। किनभने त्यो बङ्गलादेशबाट पनि हुन्छ, हसिनाले जुन भनेकी थिइन् होइन, एउटा क्रिस्चियन स्टेट बनाउनलाई त बङ्गलादेशबाट म्यानमारबाट केही भूभाग हामीलाई देऊ भनेकै थियो अरे नि त होइन। अब यहाँ एक थरीको भनाइ के छ भने देश बचाउनलाई भारतलाई चाहिँ टुक्रा टुक्रा पारिदियो, कमजोर गरिदियो भने भारतले पेलेको छ, भारतबाटै हामीले राष्ट्रियतामा खतरा छ, हाम्रो देशको भूगोललाई खतरा छ, भारत कमजोर भयो भने हामी चाहिँ हाम्रो देश बच्छ भन्ने पनि एउटा किसिमको धारणा छ। त्यो केही हदसम्म होला, भारतले दुःख दिएकै अवस्था पनि हो होइन, हाम्रो राष्ट्रियतामाथि चुनौती खडा गर्ने एउटा भारत पनि हो, तर त्यति विश्लेषणले पुग्दैन क्या। अब अहिले युएसए सिआइएहरू जो सेभेन सिस्टर भन्छ नि भारतमा, त्यहाँ चाहिँ तिनवटा राज्यहरू त क्रिस्चियन बाहुल राज्यहरू छ त्यहाँ होइन। त्यो त्यहाँ चाहिँ इजरायल जस्तै क्रिस्चियन सेटेलाइट राष्ट्र खडा गर्न खोज्दैछन् तिनीहरूले। र अर्कोतिर त्यसको लागि त्यो कामको लागि बङ्गलादेशको साथ लिनलाई चाहिँ ग्रेटर बङ्गलादेश भनेर पनि त्यो अमेरिकन सिआइएको डिजाइनको एउटा होइन एउटा पार्ट चाहिँ त्यसरी पनि डिजाइन भइरहेको छ। अब ग्रेटर बङ्गलादेश भनेर अब अहिले नै आसाम र बङ्गलादेश के अरे पश्चिम बङ्गालमा त 40-45% मुस्लिमहरूको जनसङ्ख्या भइसकेको छ। अब ग्रेटर बङ्गलादेश काँकडभिट्टासम्म आइपुग्यो र सेभेन सिस्टर यता पूर्वोत्तर भारतमा एउटा इजरायल जस्तै क्रिस्चियन राष्ट्र खडा भयो भने एउटा इजरायलले अहिले अरब मुलुकलाई कति रन्थनाइरहेको छ होइन, इजरायलले अमेरिका पछाडि सिआइए पछाडि भएर त्यो यहाँ आइपुग्यो भने नेपाल के भारत विखण्डन भएर चाहिँ तितर बितर भएर भारतको विभाजन भएर अनि नेपाल चाहिँ बच्छ? त्यो बच्दैन। म सबैलाई यो कुरा भन्न चाहन्छु, देशभरि सबैलाई भन्न चाहन्छु। त्यस कारणले होइन यहाँ केही भइरहेकै छैन, विदेशीहरूले रहले केही गरिरहेकै छैन, सिआइले केही गरिरहेकै छैन भन्ने कुरा त्यो सरासर गलत कुरा हो हेर्नु। र अब म जोड्न के चाहन्छु भने हामी राजावादी राष्ट्रवादीहरूले चाहिँ राष्ट्रवादी भनेकै देशको अन्तिम शक्ति हो क्या। धेरै प्रयोग अरू होला, अरू पार्टीहरू आउलान्, सत्तामा जालान् होइन, तर देश सङ्कटमा भएको अवस्थामा देश जोगाउने शक्ति, अन्तिम शक्ति, कोर फोर्स भनेको राष्ट्रवादी हो र राष्ट्रवादी भनेको राजावादी हो। अरू कोही पनि राष्ट्रवादीहरू छैनन् यहाँ। यहाँको घटनाक्रमले देखाइसकेको छ, उनीहरूले शासन गरेकोले देखाएको छ, नयाँ पुराना सबै चोर हुन्, नयाँ पुराना सबै विदेशीका दलाल हुन्। अब म बालेन शाहको र रासोपाको तर्फ म आउँछु। यहाँ हामी राजावादीहरूले चाहिँ एउटा पपुलर मान्छे होइन, एउटा चाहिँ अब मिडियामा जस्तो जेलेन्स्की पनि एउटा टेलिभिजनबाट पपुलर भएको थियो, जनतामा निकै पपुलर भएर आएको थियो। र जेलेन्स्कीले युक्रेनले कहाँ पुगायो भन्ने त्यो त हामी सबै अगाडि छर्लङ्गै छ। एकजना अब त्यसै गरी अब यो मेयरको जतिखेर निर्वाचन भएको थियो उनले म 90,000 भोटले जित्छु भनेका थिए नि त। कसरी भने त कस्तो चमत्कार जस्तो लाग्थ्यो क्या हामीलाई, कसरी ठ्याक्क भनेको जस्तो लाग्थ्यो क्या। त्यो किन भनेको रहेछ भने अमेरिकन एम्बेसी युथ काउन्सिलका काठमाडौँमा 90,000 मेम्बरहरू रहेछन्। ठ्याक्कै त्यो कुरा भनेको रहेछ। पछि पछि त्यो कुरा त्यो हुँदै पनि गयो। अनि तपाईँको अब सिंहदरबार जलाइदिन्छु। अब वर्तमान त्यतिखेरको तत्कालीन प्रधानमन्त्री ऊ आफू मेयर हुनुहुन्थ्यो बालेन शाह, होइन? आखिरमा राज्यको निकायकै प्रधानमन्त्री हो, राज्यको निकायकै मेयर हो। एउटा राज्यको निकायको मेयरले प्रधानमन्त्रीलाई तँ तेरो भन्नु यो कहाँको राजनीतिक संस्कार हो? अनि फेरि पछिबाट त्यो मिडियाहरूमा के अरे सरी आफ्नो उसमा एकाउन्टबाट त्यो फक फक के के लेख्नुभयो होइन, त्यो अलिकति अश्लील पनि हो शब्दहरू। त्यो त्यसरी लेख्ने मान्छे, संयमता नभएको मान्छे होइन, अब नसाको सुरुमा स्ट्याटस लेख्ने फेरि 5 मिनटमा मेटाउने मान्छेबाट धेरै आशा हामी राजावादीले गर्छौँ। अब राजसभाकै कुरा गर्ने हो भने सबै असामाजिक मान्छेहरू, बोल्दा बोल्दै लामो हुन्छ साथीहरू, अलिकति माफ गर्नु होला, त्यस्तै खालका मान्छेहरू, एनजिओको त 90% छन् अरे, अब ठगहरू, सरकारी ठगहरू आदि इत्यादि, त्यही प्रकारका मान्छेहरू त्यहाँ छन्। कसरी आशा गर्न सकिन्छ नयाँबाट? पुराना नयाँ दुइटै विदेशी शक्ति राष्ट्रहरूका कामदारहरू हुन्। यहाँ हार्ने जित्ने रासपा काङ्ग्रेस एमाले होइन, सबै तिनीहरूकै कामदार हो, जित्ने मात्रै उनीहरू हो, हार्ने चाहिँ नेपालीले हो क्या। त्यस कारणले म राजावादीहरूलाई के भन्छु भने आफ्नै खुट्टामा उभिएर राजाको अपरिहार्यता देशको लागि, राष्ट्र जोगाउनको लागि राज संस्थाको अपरिहार्यता, हिन्दू जुन सनातन संस्कृति हो, हिन्दू बौद्ध, त्यसको अपरिहार्यतालाई चाहिँ हामीले जनतालाई बुझाएर आफ्नै खुट्टामा उभिएको अभियान आन्दोलन चलाएर यस्तो दबाब सिर्जना गर्नुपर्छ कि राज संस्था र हिन्दू राष्ट्र चाहिँ यहाँ स्थापित होस्। जनताले नै त्यो गर्न सक्छ र जनतासँगै हामी पुगौँ र यो चुनावको पनि आशा नगरौँ, निर्वाचनको पनि आशा नगरौँ। निर्वाचन लड्नेहरू सत्ताको लागि लड्छन्, यो यिनीहरूले आफ्नो विश्वसनीयता गुमाइसकेका छन्। पुराना नयाँ सबै चोर हुन्, सबै दलालहरू हुन्। नयाँ पुरानाको आशा नगरौँ, आफ्नै खुट्टामा उभिएर राष्ट्र र हिन्दू राष्ट्रको स्थापनाको लागि लडाइँ लडौँ, अनि यो देश बाँच्छ। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।